नमस्कार, म सानो नेपाल सेरोफेरो युट्युब च्यानलमा the story episode 1 सुनिरहनुभएका र हेरिरहनुभएका तपाईहरू सबैलाई दिलको दैलो खोलेरै स्वागत गर्न चाहन्छु। मैले केही नयाँ कन्सेप्टका साथ दि स्टोरीको सुरुवात गरेको छु। आशा छ the story यहाँहरूको मन मस्तिष्कसम्म पुग्न सफल हुनेछ, यहाँहरूको मन छुनेछ। तपाईहरूको साथ सपोर्टको पनि अपेक्षा गरेको छु। आजको स्टोरीको टाइटल मैले मल्लिका राखेको छु। मल्लिका यो स्टोरीको एउटा क्यारेक्टर पनि हो र यसको टाइटल त्यही छानेको छु। यदि यहाँहरूलाई अरू कुनै टाइटल पनि योभन्दा राम्रो हुन सक्छ, सुहाउँछ भन्ने लाग्छ भने कमेन्ट गरिदिनु होला प्लिज। अब स्टोरीतिरै लागौँ। मल्लिका मल्लिका जाडो मौसम, काठमाडौँको चिसो, बिहानै झिसमिसेमा उठेर कलेज जानुभन्दा अगाडि मोबाइलमा टेम्परेचर चेक गर्थेँ म। कहिले 3 डिग्री हुन्थ्यो, कहिले 2 डिग्री हुन्थ्यो। अनि 2 डिग्री टेम्परेचर छ भन्ने थाहा पाएपछि शरीरमा मात्र होइन, दिमागमा बढी चिसो हुन्थ्यो। तर के गर्नु, त्यही चिसो दिमागमा केही कुरा घुसाउनु पनि थियो। त्यसकै लागि कलेज गइन्थ्यो। अनि शनिबार, त्यो हिउँदको महिनामा शनिबार छ कि छैन पत्तो हुँदैन थियो। वर्षौँपछि आए झैँ लाग्थ्यो। त्यस्तै पुसको पहिलो शनिबार थियो। शनिबार ढिलै उठिन्थ्यो। शनिबारको काम सकाएपछि बाहिर निस्कनु प्राय सबैको दिनचर्या हुन्छ। म पनि त्यो दिन शनिबारको काम सकाएपछि बाहिर निस्किन्छु भनेर हिँडेँ। म प्राय एक्लै निस्कन्थेँ। कुनै ठाउँमा आफ्नै कल्पनामा हराउनु त मेरो बानी थियो। त्यस्तै त्यो दिन म काठमाडौँको फन पार्कभित्र छिरेँ। एउटा बेन्चमा बसेर मोबाइलमा गीत सुन्दै टोलाइरहेको थिएँ। एकहोरो थिएँ। त्यतिकैमा एउटा नचिनेको आवाज सुने। एक्सक्युज मी, लेडिजको आवाज थियो। अनि एउटा मात्रै इयरफोन कानबाट झिकेर भन्नुहोस् न भने। प्लिज मेरो एउटा फोटो खिचिदिनुहोस् न। मैले टाउको हल्लाएर हुन्छ भन्ने सङ्केत गरेँ। ऊ आफ्नो मोबाइल मलाई दिएर अलिकति पर गएर उभिए। ऊ फोटोको लागि यति एक्साइटेड थिए कि मोबाइलको लक नै नखोलेर दिए। मैले भने, लक छ नि हजुरको मोबाइल। उसले पिन भनी, 3474। उसले भिन्न भिन्न पोजहरू दिइरहे। मैले उसको झन्डै 10वटा फोटो खिचिदिएँ। त्यसपछि ऊ म कहाँ आएर फोटो हेर्न थाले। एक दुईवटा फोटो हेरेपछि भने, thank you त भन्नै बिर्सेछु, thank you very much. मैले don't worry भने र त्यहाँबाट म आफू पहिले बसेको बेन्चमा गएर बसेँ। ऊ फेरि म भएकै ठाउँतिर हिँडे। छेउमा आएर सोधे, म यहाँ बस्न सक्छु? मैले मुसुक्क हाँसेर भने, अफकोर्स, यो त पार्कको बेन्च हो, यहाँ आएको जो कोही बस्न पाउँछ। ऊ पनि मुसुक्क हाँस्दै बसी। ऊ मसँग वर्षौँ पहिले चिनेको जस्तो कुरा गर्न थाले। तपाईँ एक्लै? मैले मुस्कुराउँदै साइडमा राखेको ब्याग देखाउँदै भने, मसँग मेरो ब्याग पनि छ नि। मभन्दा ऊ झन् चलाक थिए।
उसले पनि मुस्कुराउँदै भने, हेर्नुहोस् न, मेरो त ब्याग पनि आउन मानेन मेरो साथमा। उसले फेरि भने, बाई the way म मल्लिका। जबकि मैले उसको नाम सोधेकै थिइनँ। मैले नाइस नेम भने। ऊ फेरि हाँस्दै, तपाईँको नाइस नेम चाहिँ? म आशिष। अनि आशिषजीको घर चाहिँ? ऊ छिटो छिटो मेरो बारेमा जान्न चाहन्थे। उसले मसँग यसरी खुलेर बोलेको देखेपछि म पनि उसँग गफिन थालेछु। मेरो घर दाङ। उसले आफ्नो बुटोल भएको बताए। परदेश त एउटै परेछ क्यारे, उसले भने। अनि यता के गर्नुहुन्छ नि? म बिबिए सेकेन्ड इयरमा अध्ययनरत छु, मैले भने। अनि हजुर चाहिँ? म बिबिए फर्स्ट इयरमा अध्ययनरत छु। फ्याकल्टी एउटै परेछ धन्न। ब्याच चाहिँ मभन्दा एक ब्याच पछाडि रहेछ। पिकेमा पढ्दै रहेछ, म शङ्करदेवमा। उसले फेरि सोधे, अनि एक्लै चाहिँ किन नि? मैले, मेरो बानी नै हो प्राय एक्लै हिँड्न, अझ भनौँ एक्लोपनमा रमाउन मन लाग्छ, मैले भने। अनि तपाईँ चाहिँ? म भर्खरै हो काठमाडौँ आएको, नयाँ मान्छे, नयाँ ठाउँ हेर्न मन लाग्छ। नयाँ ठाउँमा नयाँ साथीहरू चाहिँ बनाउन पाएको छैन, त्यसैले घुम्न मन लाग्यो भने म आफै निस्किन्छु। हामी पुरानो चिनजानको साथी वर्षौँपछि भेटे जस्तो दिनभर सँगै बस्यौँ, पार्कमा घुम्यौँ, आफ्नो केही कुराहरू सेयर गऱ्यौँ। जिन्दगीमा पहिलोपटक हो यति खुला हृदय भएको, बोलीमा मिठास भएको, अनुहारमा सौन्दर्यता बोकेको मान्छेसँग अचम्म नसोचेको अपत्यारिलो भेट भएको। ऊ भक्तपुर बस्ती रहेछ, म किर्तिपुर बस्थेँ। हामी पार्कबाट बाहिर निस्किएपछि छुट्टिने बेला उसले भने, सुन्नुहोस् न, मोबाइल नम्बर दिनुहोस् न हजुरको मिल्छ भने। मैले मुस्कुराउँदै भने, टिप्नुहोस् न मिल्छ भने, 9822983474। उसले मजाक नगर्नुहोस् न, मेरो पिन होइन हजुरको नम्बर। संयोगले उसको फोनको लक पिन र मेरो मोबाइल नम्बरको अन्तिम चारवटा अङ्क चाहिँ सेम परेछ, 3474। मैले हाँसेरै भने, सिरियसली मेरो नम्बर नै यही हो। यतिकैमा छुट्टियौँ। जाँदा जाँदै उसले सी you soon भने। म मुसुक्क हाँसेँ मात्रै। बेलुकीको खाना खाएर पढ्दै थिएँ। लगभग 9:15 बजेको थियो। मोबाइलमा घन्टी बज्यो। नयाँ नम्बर थियो। फोन उठाइहालेँ। आशिषजी, मल्लिकाकै आवाज थियो। सुतिसक्नु भएको? छैन। हजुर नि? हाँस्दै भने, म त तपाईँसँग कुरा गर्दैछु। मैले पनि ठट्यौलीमा भने, उसो त म पनि हजुरसँगै कुरा गर्दैछु। उसले सोधी, खाना खानुभयो त? हजुर खाइसकेको। अनि हजुरले खानुभयो? छैन नि, म त एक्लै खाना पकाउन अल्छी लाएर चाउचाउ मात्रै खाएको। ऊ केही पनि नलजाइकन सबै कुरा मसँग खोल्न थाल्थे। एक्लै भए पनि खाना त पकाएर खानु पर्यो नि मल्लिकाजी। बाई the way, तपाईँ फेसबुक चलाउनु हुँदैन? खानाको कुराबाट फेसबुकमा पुरै एकैचोटि। चलाउँछु नि, अनि आइडी आशिष गिरी, म रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्नुहोस् है त, उसले भने। हुन्छ भने फोन राखिदिए। फेरि फेसबुकको नोटिफिकेसन बज्यो। उसैको रिक्वेस्ट थियो, मल्लिका श्रेष्ठ। एक्सेप्ट गरे। 2 मिनट अगाडि गरेको पोस्ट त्यही देखिरहेको थियो। लेखेकी थिए, नयाँ ठाउँ नयाँ परिवेश, विशेष मान्छेले खिचेको उत्कृष्ट फोटो। अनि मैले नि आफैले खिचिदिएको फोटो थियो, मैले खिचेको फोटो राखेकी थिएँ। उसले सोधे, आशिषजी तपाईँलाई आजको दिन कस्तो लाग्यो? मैले भने, उत्कृष्ट सपनी जस्तो। अनि तपाईँलाई नि? तपाईँ जस्तै सर्वोत्कृष्ट। मैले हाँसेको रियाक्ट गरेँ। उसले पनि लाइक मात्रै गरे। मैले भने, भोलि कलेज जाँदा बिहानै उठ्नुपर्छ, अब अबेर भइसक्यो, म त सुत्छु है। उसले हुन्छ भन्दै good night, have a sweet dream Ashishji. Same to you Mallikaji. भोलिपल्ट पनि हाम्रो यस्तै फर्मल कुरा नै भयो। पर्सिपल्ट बेलुकी 9:20तिर म खाना खाँदै थिएँ। मेसेन्जरको टोन बज्यो। मल्लिकाकै अडियो कल थियो। आशिषजी के गर्दै? म खाना खाँदैछु, हजुरले खाना खानुभयो? फेरि उसले अस्तिकै कुरा दोहोऱ्याए, पकाएकै छैन, बरु हजुरकोमा खाना छ भने आउनु पर्यो। मैले हाँस्दै भने, तपाईँ आउनुहुन्छ भने त खाना पकाउन के गाह्रो भयो र, आउनुहोस् न। तपाईँलाई एक्लै खाना पकाएर खान अल्छी लाग्दैन? अनौठो प्रश्न सोधेँ। अह भने। म त एक्लै खान बानी परिसक्यो। उसले फेरि भने, मलाई तपाईँको नजिकै कोठा खोजिदिनुहोस् न, कहिलेकाहीँ अल्छी लाग्दा हजुरकोमा आउन हुन्थ्यो। ऊ मसँग 2 दिनमै यति नजिक कसरी भई, म आफै अचम्मित थिएँ। मैले भने, त्यसो हो भने त मेरै साइडको कोठा खाली छ। उसले यत्तिकैमा सोधे, अनि तपाईँको दिलको? म केही बोल्नै सकिनँ। मजाक गरी होली भन्ने सम्झेँ। म हाँसेँ मात्रै, केही बोलिनँ। साँच्ची कोठा खाली छ भने म आउँछु नि, हजुर अप्ठ्यारो त मान्नुहुन्न नि? आउनुहोस् न, तपाईँ आउँदा किन अप्ठ्यारो मान्नु र? आशिषजी एउटा कुरा भनौँ? भन्नुहोस् न। हामी यति नजिकको साथी भइसक्यौँ, हामी एक आपसमा तपाईँ भन्नुभन्दा तिमी भन्यो भने राम्रो देखिन्थ्यो, सुनिन्थ्यो, सहज हुन्थ्यो। उसले भने। मैले हस् भने। अनि भोलि चाहिँ म कोठा सारेर त्यतै आउँछु है त, उसले फेरि भने। मैले ठट्यौली पारामा भने, सामान मात्रै ल्याउनुहोस् न, कोठा त यतै छ। केही बेर दुवैजना हाँस्यौँ। भोलिपल्ट म कलेजबाट आउँदा खाली कोठामा अरू कोही आएर बसिसकेको थियो। सामान मिलाइएको थियो। को आएछ भन्ने नयाँ मान्छे भनेर ढोकाभित्र हेर्दै थिएँ। बाथरुमबाट बाहिर निस्किँदै मल्लिकाले भने, आइपुग्यौ?
म तिमीलाई कुर्दै थिएँ। किन? मैले भने। खाना खानलाई नि, एक्लै मन नलागेर नखाएको नि, कति भइसक्यो त्यही भएर सँगै खाउँ कि भनेर। म सरप्राइज भएँ। कसैले मलाई खाना खानलाई कुरेको थियो आमा बाहेक। एकजना आमा त सबैकोले कुर्नुहुन्छ र दोस्रोचोटि अरू कसैले कुर्दै थियो। जे होस्, कलेजबाट आएर खाना पकाउनु परेन, खुसी नै लाग्यो। खाना खायौँ। अब हामी खाना पनि सँगै खाने भयौँ। प्राय ऊ बिहान र म बेलुकी पकाउँथ्यौँ। खाना सँगै खान्थ्यौँ, सँगै बसेर पढ्थ्यौँ। ऊ मेरो कोठामा आएर अबेरसम्म पढेर बस्थे अनि सुत्ने बेलामा मात्र आफ्नो कोठामा जान्थे। केही दिन यसरी नै चल्यो। एक दिन उसैको प्रस्तावमा हामीले उसको बेड पनि मेरै कोठामा ल्याएर राख्यौँ र उसको किचन र मेरो बेडरुम हुने भयो। एउटामा किचन, एउटामा बेडरुम। अब हामी एउटै कोठामा तर फरक फरक बेडमा सुत्थ्यौँ। एउटा फोटो खिचेको उपहार यति ठुलो पाइन्छ भनेर कसले सोध्छ होला र। अब हामी एउटै कोठामा तर फरक फरक बेडमा सुत्थ्यौँ। एउटा फोटो खिचेको उपहार यति ठुलो पाइन्छ भनेर कसले सोच्दो हो, जो मैले मल्लिका जस्तो साथी पाएँ। माघको पहिलो शनिबार हामी भेट भएको झन्डै एक महिनापछि हामी चन्द्रगिरी जाने निर्णय गऱ्यौँ। प्राय एक्लै घुम्ने म अब उसँग घुम्न जाने बानी पर्ने थालिसक्यो। हामी बिहानै कपडा धोएर नुहाएपछि खाना पनि नखाएरै हिँड्यौँ। बिहान करिब 8:30तिर हामी केबुल कार चढ्ने ठाउँमा पुगिसकेका थियौँ। बिहानै भएर होला सायद खासै मान्छे थिएनन्। ऊ पहिलो पटक भएर होला केबुल कार चढ्न अलि डराइरहेकी थिए। हामी दुईजना मात्र एउटा केबुल कारमा चढ्यौँ। जब केबुल कार पहिलो स्टेसन पार गर्यो, पहिलो पोल भनौँ पार गर्यो, तब अर्को साइडमा बसेकी ऊ मेरो साइडमा आएर मलाई च्याप्प समाई र कस्तो डर लाग्यो भन्दै मेरो छातीमा उसको टाउको अडाए अनि भन्न थाली, थाहा छ आशिष, मेरो यो सहरमा तिमी बाहेक कोही छैन। तिमीसँग भएको त्यो अपत्यारिलो भेटमा एउटा फोटोले तिमीलाई भेटायो। भेट्ने बित्तिकै तिमी आफ्नो लाग्न थाल्यौ। लाग्थ्यो तिमीसँग मेरो अघिल्लो जन्मदेखिकै सम्बन्ध छ। तिमीसँग हुँदा म आफ्नो घरको भन्दा सुरक्षित महसुस गर्छु। तिमीलाई देख्दा लाग्छ तिमी बाहेक मेरो अरू कोही छैन, केही छैन। म अब म रहिनँ, म तिमीमा बिलाइसकेँ, तिमी भित्रै हराइसकेँ। तिमीसँग हजार जुनी यसरी नै बिताउन मन छ। के तिमी आफू सँगसँगै मलाई साथ दिन्छौ? म अकमकिएँ, सोच्नै सकिनँ के भइरहेको छ। म अचम्मित थिएँ। मनले मानेन। मैले पनि भने, म पनि तिमीलाई भेटेपछि आफैलाई बिर्सिएको छु। तिमीमा आफ्नो खुसी देख्न थालेको छु मल्लिका। यतिकैमा फेरि उसले भने, will you marry me? मैले यस अफकोर्स भने। उसले आजै बिहे गरौँ भन्न थाले। खै म के के भइरहेको छ केही बुझ्न सकिरहेको थिएन। मजाक जस्तो लाग्यो। मैले हाँस्दै केबुल कारमै प्रश्नमा प्रश्नै थपेँ फेरि। उसले गम्भीर भएर सिरियसली हाँसिस। सिरियसली? मैले यो धेरै छिटो हुन्छ मल्लिका, फेरि हामीले पढाइ पनि त कम्प्लिट गर्नु छ, भर्खर त सुरुवात गर्दैछौँ। भेटेको यति चाँडै तिमीले मलाई बुझेकै छैनौ, के थाहा पछि म राम्रो लागिनँ भने? ऊ पीडा मिसाएर मुसुक्क मुस्कुराई। उसको मुस्कानमा पीडा प्रष्टै देखिन्थ्यो र भनी, पछि ढिला होला नि। उसले पछि ढिला होला नि भनी। यत्तिकैमा केबुल कार स्टेसनमा आइपुग्यो। हामी उत्र्यौँ, दिनभरि घुम्यौँ, बस्यौँ। हाम्रो केही रमाइला पलहरू क्यामेरामा कैद पनि गऱ्यौँ। जिन्दगी सोचेभन्दा सुनौलो भएको थियो। जिन्दगीका रङहरू भरिँदै थिए। जीवनले पूर्णता पाउँदै थियो। कहिले सँगै घुम्न जान्थ्यौँ, सहरका गल्लीमा सँगै हिँड्थ्यौँ, सपिङ गर्न सँगै जान्थ्यौँ, फिल्म हेर्न सँगै जान्थ्यौँ, सँगै खान्थ्यौँ, पढ्थ्यौँ, सबै काम सँगै गर्थ्यौँ। इभन मल्लिका प्राय कोठामा मेरै टी-सर्ट लगाउँथे, भन्थे मेरो टी-सर्टको स्मेल राम्रो लाग्छ अरे उसलाई। अब म र ऊ हामी भएका थियौँ। जिन्दगीको आधार भेटेको थियो। सबै राम्रो थियो। यसैबीच कोरोनाको हल्ला हुन थाल्यो। चैत 10बाट लकडाउन हुन्छ भन्ने सुनेपछि हामी 9 गते नाइटमा गाउँ जाने भयौँ। हामी 6 बजेको गाडी चढ्यौँ। गाडी पनि नाम मात्रको एसी थियो। त्यहाँ लोकल बसको जति पनि सुविधा थिएन। न टिभी, न गीत बज्ने, न वाइफाई थियो, केही थिएन। हामी आफ्नै गफमा मस्त भइरहन्थ्यौँ। घरि हामी एउटै इयरफोनबाट एउटा एउटा कानमा इयरफोन राखेर गीत सुन्थ्यौँ। ऊ मेरो काँधमा टाउको अडाउँथे, हातले च्याप्प समाउँथे र आनन्दले निदाउँथे। म उसलाई हेरिरहन्थेँ। उसको र मेरो यात्रा बुटवलसम्म मात्रै सँगै थियो। त्यसपछि बुटवलबाट दाङसम्मको यात्रा एक्लैको थियो। बुटवल पुग्ने बेलामा उसलाई झकझकाइदिएँ, मल्लिका बुटवल आइपुग्यो। ऊ निन्द्रामै थिए। निदाउरे स्वरमा अह भन्थे र मलाई झन् चपक्क समाउँथे। बुटवल पुगेपछि गाडी रोकियो। जाँदा जाँदै मतिर घोरेर हेरे। मैले पनि हेरिरहेँ। यत्तिकैमा उसले मेरो ओठमा आफ्नो ओठ मिलाएर सासै बन्द हुने गरी किस गरी। म भने आँखै खोल्न सकिनँ, लजाइरहेको थिएँ। अनि लजालु ओठ मुसुक्क खोलेर भने, कोरोना सारेको। उसले मलाई कोरोना सारिदिएको रे। म पनि मुसुक्क हाँसेँ मात्र। म अझै लजाइरहेको थिएँ। बाई भने उसले, मैले पनि बाई भने। गाडी हिँड्यो गन्तव्यतिर। हामी घरमा हुँदा पनि कल गरिरहन्थ्यौँ। राति घन्टौँसम्म प्रेमिल गफहरू गर्थ्यौँ। कहिले च्याट, कहिले अडियो कल, कहिले भिडियो कल। इन्टरनेटले पनि साथ दिएकै थियो। कहिले कोरोना सकिएला र फेरि भेट होला भन्थ्यौँ। आशा थियो कोरोना कहर कम भएपछि फेरि भेट्छौँ भनेर।
2077 वैशाख 1 गते नयाँ वर्षको दिन। 77को नयाँ वर्ष पहिले जस्तो रहेन। कोरोना कहरले गर्दा नयाँ वर्ष नयाँ वर्ष जस्तो थिएन। बिहानै उठ्ने बेला मल्लिकाको मेसेज आएको रहेछ। एउटा बिहेको कार्ड थियो मेसेजमा। मैले कसको कार्ड भनेर वास्तै गरिनँ, साँझ मात्रै हेरेँ, मेसेज खोलेर हेरेँ, अब कुरा गर्छु भनेर। बिहान पनि कुरा भएको थिएन, अब चाहिँ कुरा गर्नुपर्छ भनेर मेसेन्जर खोलेँ। बिहेको कार्ड थियो। यसो हेर्दा त्यहाँ मल्लिका वेड्स आकाश लेखेको थियो। एकछिन आफैलाई चिमोटे। म विपनीमै थिएँ। म कुनै पहाडबाट खसे झैँ भयो। फेरि एकचोटि सोचेँ, यो कसरी हुन सक्छ? तर लेखेकी थिएँ, सरी आशिष, मेरो तिमीसँग भेट्नुभन्दा पहिले नै मेरो मन्जुरी बिना घरबाट इन्गेजमेन्ट भइसकेको थियो। इन्गेजमेन्ट भनेर औँठी लगाएर भएको होइन। उसको घर, केटाको घर र मेरो घरबाट कुरा छिनिएको थियो। मैले तिमीलाई भनेको थिएँ आशिष, पछि ढिला होला भनेर, मानेनौ। I'm sorry आशिष, मैले गर्दा तिमीलाई हटाउने भयो। हुन त यो सबै मेरो भाग्यको दोष हो। तिमीसँग जिउने रहर पुरा भएन। अब तिमीसँग बिताएका पल पलको सहारामा जीवन कटाउनु छ। यति पढिसक्दा मोबाइलको स्क्रिन नै नदेखिने गरी आँसु बगिरहेको थियो। केही रिप्लाई दिने त परै जाओस्, म आफै निशब्द भएँ। बधाईसम्म दिन सकिनँ। बस आँखाबाट आँसु बगिरहे, बलिन्दार आँसु खसिरहे आँखाबाट। त्यो रात आँसुले सिरानी भिजाए, आँसु बगिरहे। त्यो रातदेखि अहिलेसम्म आँसु नबगेको रात छैन। बाहिर बलेको छु, भित्र आफै निभेको छु। अन्तिमसम्म सुनिदिनु भयो यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। दि स्टोरीको पहिलो एपिसोड यहीँ सकिएको छ र अब फेरि अर्को एपिसोड पनि आउनेछ लगातार। यदि तपाईँहरूले यस्तै स्टोरीहरू अरू पनि सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव सबैको हामी प्रतीक्षा गरिरहेका छौँ। Have a nice time. Bye bye.